हाम्रो आफ्नो पूर्जामा हामीलाई जानकारी छैन। सुन्नुहोस्, हामीलाई जानकारी छैन र पूर्जामा हो, नापी पूर्जामा छ, पूर्जा नक्सामा छ। अब उ गरेको छैन।
एकैछिन गाडी ल्याउनु पर्यो क्या यो गाडी।
सुन्नु न, यो एकतर्फी चाहिँ गरेको छ।
दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ यहाँ डोजर चलिरहेको छ। यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 10 चाँदनी टोलमा छौँ र यहाँ सरकारी जग्गा अतिक्रमण गरेर बनाइएका वालहरूदेखि लिएर घरहरूको यति बेला रेलिङहरू भत्काउँदै गरेको दृश्य देखाइरहेका छौँ।
नापीबाट चिनो लगाइसकेको, त्यो चिनो लगाइसकेको घर चाहिँ आजबाट भत्काउन सुरु गर्नु लाग्यो।
कम्पाउन्ड कि घरै पर्छ?
घर कम्पाउन्ड सबै पर्छ। चिनो लगाएर देख्नु भने यही घर देख्नु भएको छ, घर परेको, उतै घर परेको छ, अरू कति छन् कति छन्। यहाँबाट स्टार्ट गर्दैछ हामी।
भनेको
कुनै पनि हामी भिआइपी ठुलो मान्छे सानो मान्छे र हामी कुनै पनिलाई पक्षपात गर्दैनौँ। जतिसुकै भिआइपी होस्, जतिसुकै ऊ होस्, गरिब होस्, धनी होस्, हामी बराबर हाम्रो गर्छौँ। हामी उहाँको मुख्य प्रमुख पनि हामी स्टे अर्डर मात्र कुरा हो, त्यो स्टे अर्डर खारिज हुने बित्तिकै हामी पहिलोचोटि नै प्रमुखज्यूको पनि हान्छौँ हामी। उहाँहरूको चाहिँ सबै माथिबाट नक्सा पास हुँदाखेरि यो बाटो छैन, यो पनि सार्वजनिकै हो।
ए, यो पनि वडाकै पर्छ।
अहिले जुन हामी यो पनि वडामै पर्छ, यो पनि
तपाईँहरू झर्नुहोस् है, निस्किनुहोस्, तल झर्नुहोस्। अब भत्काउँदैछौँ यो घर त हामी। तल झर्नु, सामान निकाल्नुहोस्
त्यहाँबाट आएर यता पनि जान्छ माथि,
है बहिनी, निकाल्नुहोस् सामान अहिले अहिले राइट now. अब यही वडा कार्यालयमा चाहिँ नापेर आएको सूचना हुँदैन होइन। अहिले निकाल्नुहोस्, हामी सहयोग गरिदिन्छौँ सामान निकाल्नलाई। सामान होइन, हाम्रो त सिद्धियो सिद्धियो। अब तपाईँहरू सामान निकाल्नुहोस्, सामान निकाल्न हामीले सहयोग गरिदिन्छ। अहिले भत्काउने हो।
यहाँ आउँछ, यो चिनोसम्म आउँछ। यसको चाहिँ यो घर चाहिँ यति पऱ्यो,
ओके, यसो छर्केर गयो होइन,
यसरी वाल आउँछ, यसरी गएर यो अगाडि चाहिँ नि यो सबै हाम्रो वडाको भयो।
तलबाट सुरु गरौँ।
र पूर्जामा हो, नापी पूर्जामा छ, पूर्जा नक्सामा छ। अब उ गरेको छैन।
एकैछिन गाडी ल्याउनु पर्यो क्या यो गाडी।
सुन्नु न, यो एकतर्फी चाहिँ गरेको छ कि हामी पहिले बाल्न लागेको राम्रो मान्छे।
नापी कार्यालय र वडा कार्यालय लगायत यहाँको स्थानीय बासिन्दा, यहाँको स्थानीय टोल सुधार समितिको चाहिँ संयुक्त रूपमा चाहिँ प्रयासबाट चाहिँ सार्वजनिक जग्गा अतिक्रमण गरेको मिचेको कारणले गर्दाखेरि अस्ति नापीबाट चिनो लगाइसकेको, त्यो चिनो लगाइसकेको घर चाहिँ आजबाट भत्काउन सुरु गर्नु लाग्यो।
कम्पाउन्ड कि घरै पर्छ?
घर कम्पाउन्ड सबै पर्छ। चिनो लगाएर देख्नु भने यही घर देख्नु भएको छ, घर परेको, उतै घर परेको छ, अरू कति छन् कति छन्। यहाँबाट स्टार्ट गर्दैछ हामी। घरै परेको छ, घरको झन्डै छड्के हामीले हेऱ्यौँ, अहिले भर्खरै देख्नु भएको छ त्यो चिनो छड्के परेछ भने घर गइहाल्यो।
पूर्व सूचना थियो त उहाँहरूलाई?
उहाँलाई चिनो लाउन आउँदाखेरि नै यो तपाईँहरू चाहिँ हटाउनुहोस् भनेर भनिसक्यो।
हजुर
चिनो लगाइसकेपछि उहाँले बुझ्नु परेन, त्यही हो सूचना भनेको।
हजुर हजुर। भनेको यो के बाटोकै जग्गा हो? बाटो फराकिलो हुन्छ अब?
सार्वजनिक जग्गा, सार्वजनिक जग्गा हामी हटाउँछौँ। अब यसमा बाटो लगायतको के कति के बनाउने हो भन्ने कुरा चाहिँ पछि वडा कार्यालय महानगरपालिकाले निर्णय गर्ने कुरा हो।
हजुर। वडा सदस्यले भर्खरै देखाएको चिन्ह निकै माथि देखिन्छ नि, त्यहाँसम्म आज क्लियर गर्नुहुन्छ तपाईँहरूले?
हो। अनि यहाँ कति भ्याइन्छ सकिन्छ, आज हामी कति सकिन्छ। अब घरको सामान पनि निकाल्नु पर्ने छ। सकेसम्म हामी कम क्षतिमा उहाँहरूको सामान निकाल्न हामी आफै स्वयं पनि सहयोग गर्छौँ र त्यो सहयोग गर्दा गर्दै कति समय लाग्छ, यहाँबाट स्टार्ट हुन्छ आज।
वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसी हामी कार्यालयमा देख्दैनौँ, उहाँको असहमति हो?
होइन होइन, कुनै पनि हातमा त्यस्तो होइन। काठमाडौँ महानगरपालिका सदस्यज्यू दुईजना सँगै हुनुहुन्छ नि त होइन।
हजुर
भनेपछि वडा महानगर भने एउटै त हो नि।
हजुर।
भनेपछि सबै जनप्रतिनिधि कर्मचारी सबै केन्द्र वडा एउटै हो, सबैको चाहिँ सहमतिमै यो भएको। कानुन सबभन्दा ठुलो कुरा हो कि कानुन अनुसार चाहिँ उहाँले मिचेको ठहरिसकेपछि स्वयं नापी कार्यालयले चाहिँ आएर चाहिँ चिनो लगाइदिएपछि सिद्धिहाल्ने कुरा।
कति क्षेत्रफल छ यो?
यो एक्ज्याक्ट।
स्टे अर्डर ल्याएको कारणले हामीले चाहिँ नि भट्काउनु नपाइरहेको हो। हामी चाहिँ यो स्टे अर्डरको कुरिरहेको छौँ। हामीले कानुनलाई पनि मान्नु पऱ्यो। स्टे अर्डर छ, नभए स्टे अर्डर नआएको भए हामी पहिला त्यहीँबाट भट्काएर सुरु गर्ने हाम्रो योजना थियो। स्टे अर्डर आउनाले अब हामीले चाहिँ यो स्टे अर्डर कहिलेसम्म अब हुन्छ भनेर हामीले चाहिँ त्यसमा कुरिरहेको छौँ। हामी कुनै पनि हामी भिआइपी ठुलो मान्छे सानो मान्छे र हामी कुनै पनिलाई पक्षपात गर्दैनौँ।
भनेको
जतिसुकै भिआइपी होस्, जतिसुकै ऊ होस्, गरिब होस्, धनी होस्, हामी बराबर हाम्रो गर्छौँ। हामी उहाँको मुख्य प्रमुख पनि हामी स्टे अर्डर मात्र कुरा हो, त्यो स्टे अर्डर खारिज हुने बित्तिकै हामी पहिलोचोटि नै प्रमुखज्यूको पनि हान्छौँ हामी।
त्यही त, कतिपय सोझा सिधाहरूले चाहिँ स्टे अर्डर ल्याउन नसक्ने होइन, कतिपय भिआइपीहरूको चाहिँ कसरी आउँछ? तपाईँहरूले पूर्व सूचना दिनुहुन्छ कि कतिपयले? तपाईँलाई भनिनँ मैले होइन, त्यस्तो के हुन्छ?
होइन यस्तो अब यो यस्तो हुन्छ क्या, यो
जनताले पत्याउने खालको काम गर्नु पर्यो।
होइन जनताले पत्याउने तपाईँ होइन भिआइपीकै छोड्ने मैले भने तपाईँको भिआइपी होस्, जोसुकै होस्, जति धनी होस्, हामी कसैलाई नै हामी छोड्दैनौँ।
भिआइपीको चाहिँ किन छोडियो भन्ने आउँछ क्या सर?
जसले मिचेर जुन जग्गा मिचिरहेछ त्यो।
त्यो चाहिँ नि हामी कहिले पनि कहिले कुनै हालतमा हामी छोड्दैनौँ। अहिले हामीले कानुनलाई नै मान्नु पर्यो। एउटा स्टे अर्डर ल्याएर चाहिँ उहाँहरू आफै पनि वकिल हो क्यारे उहाँ प्रमुखज्यू होइन, अब त्यही कारणले उहाँले अब स्टे अर्डर ल्याउनु भयो। अब हामीले त मान्नु पनि पऱ्यो, स्टे अर्डर ल्याएपछि त हामीले एउटा कानुनलाई त मान्नु पऱ्यो। हामी चाहिँ नि कानुनभन्दा माथि गएर हामीले काम गर्नु एउटा हाम्रो त हात त बाँधियो नि हामीलाई, हामीले गर्न चाहना चाहना खोज्दा खोज्दा पनि।
मान्दै रहेछ त बस्नु। कुच्चे छ यार म।
डाँडो मामा डाँडो डाँडो बच्चा।